नि, राम्रोसँग सरी भन्, पब्लिकमा सरी भन्, सरी भन्। यहाँ रोक, तेरो भिडियो डिलिट गर, डिलिट गर, डिलिट गर पहिला सुन्नुहोस्।
कसको भिडियो?
ओइ, डिलिट गर भन्दैछु नि फेरि।
मेरो भिडियो?
तैँले फोटो किन खिचिस्?
हजुरको भिडियो फोटो खिचेर।
तेरो कानको जाली फुट्ने गरी हान्छ साले।
हजुर, ल,
राम्रोसँग बोल्ने पऱ्यो भाइ, तमिजमा फेरि भेट्लास् नि फेरि, सम्झाउ है यसलाई फेरि, यसले खाला नि फेरि साला कुत्ता। तेरो बाउलाई सरी भने साला, साला खाते खुट्टामा ढोक लगाउँछु नि फेरि पब्लिकमा, हिरो नबन्ने भाइ। साले दुई कौडीको साले कोर्न खाएर हिरो गर्न आउँछस्।
देखिस्, देखिस् मालदाई। माइला डोन भन्छ भित्रको यसो गरेर मुसो जस्तो भएर बसिरहेको छ यसो गरेर।
साले।
देख्यो मालदाई, त्यही भएर तपाईँ नेपाल गएर भेट्छु म, ए दिदी भिडियो बनाउँछ सरी माग्ने बनाइन्छ भन्ने कुरो त यहाँ देख्नु भएको भएन। अलिक टाढो बस्नु।
एउटा फोन तिमीहरूलाई चेक गरेर छड्के हेरिस् भने नि भाइ।
हैया।
ओइ, आऊ साथी।
बिचरा उत्सव दादा नि के भन्दैछ, छोरा मान्छेलाई गाह्रो छ भन्दै यस्तो गरिरहनु भएको छ।
सातो लैदियो केटाले।
30देखि 50 वर्षसम्मको एकल महिलाहरू डिभोर्स भएकोहरूले मलाई फलो गर्नु त। 30देखि 50, 30देखि
देख्यो कति स्ट्रङ छ बिउ, फेरि ऊ राति हिँडे पनि केही फरक पर्दैन।
30देखि 50 वर्षको एकल महिला डिभोर्स भएको सबैजनाले मलाई फलो गर्नु।
होइन, भेट्ला फेरि नन तरिकाले। जिस्काउनु तेरो बहिनीहरूलाई गएर जिस्का भाइ। एउटा फोन क्यामेरा अन गरेर साइडमा हेरेर मात्र थाहा पाओस् नि फेरि तिमीहरूको एक एक चप्पा लिन्छु नि फेरि मैले। औ।
अब राम्रो राम्रो बगैँचा सिनेरीहरू देख्यो भने त हामी छोरा मान्छेको आँखा हेर्नु लागि त हो नि, हेरिरहेको छ छोरा मान्छे।
हो, त्यही भएर मैले पहिले के भनेको, सुट लाऊ किन भनेको उत्सवजी, अब समझ आओ तपाईँलाई मेरो भाषा। अहिले फोटो खिचेँ नि त ती केटाहरूले, मैले त्यही भएर भनेको के पहिले।
कसले फोटो खिच्न सक्छ मेरो? यसलाई के मैले चिन्ने जस्तो लाग्छ यिनीहरूलाई?
त्यही त नि।
कसले फोटो खिच्छ? यत्रो 2000 जनाको भ्युवर्समा फेरि मैले एउटा फोन तिमीहरूको ब्याकग्राउन्ड पनि साइडमा छ भने नि भेट्ला फेरि।
एउटा केटीले हामी यत्रोजना केटालाई चुप बनाइदियो। जिन्दगी।
किन हेरे? हँ?
ओ भयो बहिनी, अब कुल आउन, इन्जोय गर न, कहाँ बिहे गरेर।
खानेकुरालाई हेर्नु, मलाई हेर्ने होइन, बुझ्यौ नि? खानेकुरा किन अर्डर गरेको? खानेकुरालाई हेर्ने, मलाई हेर्ने होइन। आँखा ननिकाल्ने भाइ, तेरो आँखा निकालेर भर्खरै कुच्चा खेल्छु नि फेरि।
जाउँ न ठमेलमा, जाउँ न ठमेलमा, जाउँ न ठमेलमा, जाउँ न ठमेलमा केटा हो, बिउको चप्पलको छाप बसाउनु जाउँ न ठमेलमा। टिङ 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 टिङ। म त्यही भएर त नेपाल जाँदिनँ त, देखेन यहाँ देखेन, त्यही भएर गाह्रो छ। हामी पुरुषलाई बरु विदेशै ठिक छ, विदेश ठिक छ। नेपालमा गाह्रो छ पुरुषहरूलाई बाँच्नु लागि। अब पुरुष बचाउ अभियान भन्ने चाल्ने हो यहाँ म भोलिदेखि म।
मैले त के भन्छु भने यसरी रातिमा निक्लने चाहिँ होइन के बिउ, फेरि मेरो कुरालाई नराम्रो मान्लिन् होइन। कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ, छोरी मान्छे रातिमा बाहिर निक्लने होइन, सबभन्दा राम्रो कुरो। एक्लै कोही साथी सङ्गी भए छुट्टै कुरा, दाइ भाइ
ओ हान न एकचोटि सबैजना ट्यापिन हान त।
कति बजी भयो उत्सव बजार अहिले नेपालमा?
दुई दुई पौने।
1:30 बज्यो।
ओ बहिनी घर जान्नौ?
कहाँ बहिनी त डन रहेछ नि, देखेन त मेरो तपाईँले।
ए हेलो डन बहिनी,
डर।
ट्यापिन हान केटा, Himal Raut, thank you so much. Oh excuse me done बहिनी।
ओए ओए, त्यसले किन फाल्यो त्यो? त्यसको पेमेन्ट म गर्नु, तर यहाँ बोलाउ त भाइ, तर यहाँ बोला त।
छोडा के छोडा बिउ, किन झगडा गरेको र बेकारमा छोडिदेऊ।
इन्जोय लियो, खाना खाऊ होइन, मस्त
Thank you guys. आपुई अहिले हामीले जित्यो के भयो? Tara official, thank you brother, thank you so much. Tara official, thank you, thank you guys. 1100 जना छ, 1100 जना सबले मलाई ब्लक हान्दै अनि अनफलो गर्दै फेरि ब्लक खोल्दै गर त सबैले स्क्रिनमा डबल ट्याप हानेर ल।
एक दिन सिद्धिन्छ, तर बाउले पनि औकात छैन कि मलाई सिद्धाउन, बुझिस् नि भाइ। तर नजिक भेट्यो भने नि कसम भनेको, तर डक्टरले पनि अपरेसन गर्दाखेरि मलाई अटोग्राफ दिन आउँछ, बुझिस्?
माल्दै सुन्नु भयो, सुन्नुभयो कुरो?
तपाईँले मलाई किन सुन्नुभयो? तपाईँले सुन्नु हुने यार, मलाई किन सुन्नुभयो सुन्नुभयो भन्नुहुन्छ र?
मैले सुनेको छुइनँ नि त।
कस्तो होला यार, तपाईँले हरेक कुरालाई मलाई ल्याएर किन जोड्नुहुन्छ यार? सुन्नुभयो मैले, सुन्नुभयो मैले।
तपाईँले सुन्नुभयो भनेको, सुन्नुभयो कि भएन भनेको कुरो? अब यसो चस्मा लाउनु भएको छ भने
अरे माइला दाइ त्यही नेपालमा त्यही काठमाडौँमा चाहिँ बसेर आएको मान्छे हो क्या, माइला दाइलाई के थाहा छैन र? कस्तो कुरा गर्नुहुन्छ यार?
म बसेको छुइनँ नि त मलाई।
म त त्यही हुर्केको मान्छे हुँ, मैले के चिनिया छैन र? कस्तो कुरा गर्नुहुन्छ यार?
लास्ट एटिट्युड चल्यो ब्रो। थर्ड मान्छेले आएर कसैको भिडियो लुकेर बनाउँछ भनेपछि एटिट्युड होइन नि, तर म मारेर जेलमा जान्छु, बुझ्यौ नि?
ओए
तिमीहरूको दिदी बहिनी जस्तो होइन, बुझिस् नि? यहाँ आएर बस्ने, जिस्किने मस्किने, कसले मलाई खुवाउला लुगा भनेपछि स्ट्यान्डर्ड पारेमा लाउने, कसले मलाई खुवाउला बस्ने खालको केटी होइन म।
यो बिउ फाल्टु बोल्न थाल्यो के, उसकी सम्झाउनु छ के बोल्छ यार? कोही कोही शब्दहरू बोल्न हुन्न कि नेपालमा,
छ भने आउँछ, छैन भने आउँदैन, बुझिस् नि खानालाई। ल आइज न भाइ, भर्खर आइज न।
कुनै कुनै शब्दहरू त बोल्न हुन्न क्या हामीले रिस उठेको बेला।
किन यहाँ माथि कमेन्ट डाउन गर्छ, भर्खर आइज न। ल नजिकमा भए भए तिमीलाई सबैले भेट्थ्यो होला के।
तर के डराउनु, बाउ अब इन्सपेक्टर हो अनि के।
होइन, जे भए पनि बोल्दाखेरि केही कुराहरू विचार पुर्याउनु पर्छ के।
लोकेसन हेरिदिनुहोस् भाइ, यत्रो यो लोकेसन के हो?
ओ बहिनी, कतिखेर फर्किने?
निस्क्यो त अब इन्ड्राइभ गरेर निस्के।
लु फर्क फर्क।
निस्क्यो। ल ल दादा, म घर जान्छु।
बोलाउ त, फोन गर त, इनड्राइभ बोलाउ।
ल हुन्छ, म पक्नु यतिकै बस्नु न इन्ड्राइभलाई।
उत्सवजी के को डक्टर? म पुरै डक्टर हो, सब हेरिदिन्छु, फेददेखि टुप्पो छ। के रोग भन्दा ज्वरो आएको छ सिटामोल खानु, रुगा लागेको छ डिकोल्ड खानु, ग्यास्ट्रिक भयो ओमिप्राजोल पेन्टाप्राजोल, डाइरिया चलो जीवनजल खानु,
यस्तो हुन्छ कि अब एउटा टिकटकको सेलिब्रेटी आएपछि फोटो खिच्न खोज्छन्।
मिन्स भयो पिरियड भयो भने प्याड खानु, प्याड।
को सेलिब्रेटी भन्नुभएको?
होइन, बिउ पनि त टिकटकको सबैले चिनेको छन् नि त, फोटो
तपाईँकै लागि सेलिब्रेटी होला, हामीलाई केही पनि झारे हो।
होइन होइन, मेरो लागि भनिनँ कि मैले, कस्तो कुरा बुझ्नुहुन्न तपाईँहरूले यार, तेरिका यार।
खालि उल्टा कुरो मात्रै, उल्टा खोपडी मात्रै छ क्या राजभाइको पनि यार। अरे आम मान्छेको लागि त सेलिब्रेटी भयो नि त टिकटकका चाहिँ चलेका व्यक्तिहरू।
तिमी छौ र त
यस्तो हो क्या,
मेरो अर्थ छ।
अनि के भयो?
अब मैले यति गाएँ के म गाएको हो अचम्म।
यस्तो हुन्छ कि।
राति 2 बजे निक्लेपछि अलिअलि केटाहरू रक्सी खान्छन्, यसो राम्रो केटी देखेपछि हेर्छन् त, आफू चाहिँ कुल हुनु पऱ्यो, काम हुनु पऱ्यो नि, राति झगडा गर्नु हुँदैन नि।
त्यही भनेको।
अलिअलि जिस्काउँछ नि त केटाहरूले राम्रै भएपछि। किन बिहान बेलुका मेकअप पोत्नु, के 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 स्किन केयर गर्नु, राम्रै भएपछि जिस्काउँछ नि त, अलिअलि सहनु पऱ्यो नि।
त्यही त नि। नि उसो ब्रदर, तर माइती चाहिँ अलिक बुझ्ने रहेछ क्या। माइती चाहिँ धेरै बुझाकी रहेछ।
ज्वाइँको बुद्धि कहिले पलाउँछ?
आइया, माइती चाहिँ धेरै बुझाकी रहेछ।
मैले त ऐनै भनेकोमा सुट लाएर हिँड्न पर्छ भनेर, अनि राति यति कपडा लाएर हिँडेपछि अनि केटाहरूले छेड्दैन नि त।
केटाले छेड्दैन त्यति सजिलो।
मैले
केटाहरूले छेड्दैन।
होइन, फोटो त खिचेँ नि त, फोटो त खिचिहालेँ नि त ती। त्यही
अनि त्यो केटाले पनि काम समाइहाल्यो त माल्दै। अनि माल्दै नेपाल नजाऊ है, गाह्रो हुन्छ है फेरि, विचार गर।
अरे म त्यही हुर्केर बसेको मान्छे हो क्या। तपाईँले मलाई फेरि नेपालमा के मैले कसैलाई चिनिया छैन र भन्छु, बिउले भन्दा बढ्ता चिनिया छु म। फेरि तपाईँले मलाई के सोच्नुहुन्छ?
हो र?
म त
होइन, तपाईँ त उता इन्डिया बस्नुभएको, इन्डियाको के अरे सीमा
इन्डिया बसे पनि त के बुटोलमा मेरो घर छैन र? बुटोलै त बसेर आएको पनि, पोहोर गएर पनि परार गएर पनि।
लिभिङ है ब्रदर हुन्छ, हुन्छ, हस् त, हुन्छ, हुन्छ ब्रदर।
फेरि काठमाडौँ मेरो ससुरालै हो, बुटोल मेरो चाहिँ घर हो, म सबै जग्गा त बसेको छु।
अब बिउ काठमाडौँ भएपछि काठमाडौँ त ससुराल जाने कहाँ भन्नु तपाईँले?
होइन होइन, मेरो ससुराली चाहिँ काठमाडौँ हो। काठमाडौँ त म बस्छु त्यहाँ चाहिँ।
भाइ अपरेसन गर्नुपर्छ मेरो अब 2 हप्तामा।
मेरो नयाँ बानेश्वर हो कि उत्सवजी ससुराली, बुझ्नु शङ्खमूल, शङ्खमूल।
नयाँ बानेश्वर कहाँनिर?
त्यहाँ 2-4 दिन म बस्छु गएका बेला। ल, बस पार्कतिर केटाहरू छन्, नयाँ बानेश्वरमा छन्, जतना काठमाडौँ जतना भन्नु त्यति नै छन् आफन्तीहरू।
डनहरू पनि चिन्नुहुन्छ? डनहरू
त्यही मैले पहिले भनेको सुट लाएर हिँड्नुपर्छ कि बाहिर हिँड्दाखेरि, चाहे त्यो ठिक छ, त्यो हप्काइन् त्यो अलग कुरा हो, कान साथी त्यो अलग, फेरि पनि आफ्नो सेफ्टी आफै गर्नुपर्छ के बाहिर हिँड्दाखेरि, अझ राति यहाँ हिँड्दाखेरि।
राति हिँड्ने नै होइन नि हो, राति 1 बजे 2 बजे त्यो एलओडी क्लबहरू, त्यो 2000 2500 3000 मान्छे त्यहाँ चाहिँ खाएर छिर्ने निक्लिने छिर्ने निक्लिने, 200-400 मान्छे आउने जाने आउने जाने हुने ठाउँ हो नि त्यो एलओडी भनेको।
होइन कि कहिले कस्तो सधैँ एक ना हो। त्यही त भने
त्यहाँ चिया चिया खानु पऱ्यो, के पऱ्यो त अघि दिउँसै लगेर व्यवस्था गर्नुपर्छ नि। अब अप्ठ्यारै पऱ्यो, इमर्जेन्सी पऱ्यो भने त निक्लिनु पर्छ, तर सधैँ त्यस्तो कतिजनासँग झगडा गरेर कतिजनासँग मुख लागेर सकिन्छ भन्नु त?
इमर्जेन्सी परे त हिँड्नु पर्यो, नत्र भने त्यही सकिन्न के, अनि दुश्मनी हुन्छ।
त्यहाँ काहीँ कसैले प्याच्च केही भनिदियो केही गरिदियो भने हामी यहाँ चाहिँ हामी के गर्नु सक्छौँ र यहाँ लाइफमा?
त्यही त नि।
त्यो हो नि।
अनि अर्को कुरो फेरि मान्छेलाई दुश्मनी भयो भने फेरि त्यो आज केही नगरे पनि भोलि पर्सि पनि बदला लिन्छन् के मान्छेले, त्यस्तो हुन्छ। त्यही भएर आफू जोगिएर हिँड्नु सबभन्दा राम्रो हो।
जोगाउने नै कसरी अनि? अब टाउको भन्दा ठुल्ठुलो छ, कता जोगाउनु अब यत्रो भिडभाडमा? हामी छोरा मान्छेको त यत्रो यत्रो हुन्छ र त कति जोगाउनु, अलिकति छ्यास्स छुयो भने कति दुरुक कुरुक दुख्छ।
होइन, रातिमा हिँड्दाखेरि कुर्ता पजामा लाएर ट्याट्ट आफू त्यस्तो हिँड्नै परे पनि कपडा पनि त्यही प्रकारको लाएर हिँड्नुपर्छ के। मैले भनेको पहिल्यै चाहिँ भनेको, अब मैले भन्ने भने फेरि रिसिन्छ।
काठमाडौँ भनेको चाहिँ 75-76वटै जिल्लाको मान्छेहरू गएर त्यहाँ बस्ने ठाउँ हो नि त। त्यो भाइहरू कहाँको थियो होला? पश्चिमतिरको सोच हो। झापामा यतिको बिउले गरेको भए अहिले त्यहाँ कत्रो लफडा हुन्थ्यो।
हो नि।
हजुर।
झापामा यति भएको भए अघि लफडा हुन्थ्यो।
त्यो मान्छे उता सुदूरपश्चिमको केटा होला क्या तपाईँको?
हो, त्यतातिरको भएर त्यतिकै झापातिर कहाँ त्यसो बोलहरू लफडा हुन्छ ठुलो खालको।
उता गाउँघरको केटा होला। हो नि। अब यहाँ म त बोल्नै भएको छैन क्या, बोल्ने बित्तिकै अहिले फेरि के भनिहाल्छ, त्यही भएर म चाहिँ
होइन, त्यसरी झगडा गर्नुहुन्न क्या राति यहाँ, किनभने कोही कस्तो अब उनीहरू हामीले 10 आखर भन्दाखेरि उनीहरूले एक शब्द भनिदियो भने त्यो हाम्रो लागि नराम्रो हो कि। अब यत्रो लाइफमा हेरेको छ होइन, अब यहाँ हामीलाई पनि अप्ठ्यारो हुन्थ्यो कि अब हामीले के गर्ने यहाँ।
अब जोइन गर्ने त
मायाजी धन्यवाद है, धन्यवाद मायाजी, thank you.
अब त्यहाँ केही भने भए उनीहरूले त्यहाँ हामीलाई कति लाज मर्नुहुन्थ्यो ल भन्नुहोस् न।
हुनु त के हुन्छ र, एलओडीबाट बाउन्सरै बाहिर निकालिदिन्थे, त्यति चाहिँ चिन्जान छ। र पनि त लफडा हुन्थ्यो, यस्तो यस्तो भयो आउनु त्यहाँ आइदिनु भन्नु त अप्ठ्यारो गाह्रो भयो नि त।
जुन होइन तारा होइन तिमी भए पुग्छ।
कसलाई जोड्ने हो?
बिउलाई जोड्नु।
दादा।
हजुर।
ए तिमी यो राति यहाँ हिँड्ने काम नगर है बिउ।
कि तर म कहिले पनि शिवजी हेर्नु हो।
किनभने यस्तो हो के तिमीले मेरो कुरा सुन, मेरो कुरा सुन, तिमीले सुन, तिमीले 10 आखर भन्दाखेरि उसले एक आखर भन्थ्यो भने पनि त्यो तिम्रो लागि नराम्रो हुन्थ्यो कि, धन्न केही बोलेन होइन, त्यो राम्रो भयो।
म सुन्नु मेरो कुरा आउ सम्झाती सुन्नु मेरो। कसरी नराम्रो हुँदैन? कोही मान्छे बसेपछि कसैले साइडबाट भिडियो बनाउनु मिल्छ? म कसैको डर मान्दिनँ। म गल्ती भएको ठाउँमा म बरु उसलाई आफै गएर सरी भनिदिन्छु। म त्यस्तो डराउँदिनँ कहिले पनि।
तर यस्तो हो कि रातिको समय यस्तो हुन्छ के त्यो उनीहरू गलत हुन्, मैले गलत भने उनीहरूलाई त्यो फोटो खिच्न कसैले पाइन्न।
आफ्नो सानले हिँड्यो, आफ्नो पैसाले हिँड्यो।
तर त्यो के हुन्छ अरे जाँड खाएका हुन्छन्, के गरेका हुन्छन् होइन, रातिको बेलामा त्यो पनि आफूले बुझ्नुपर्छ के। आफू जोगिन पर्यो। त्यही भएर राति यहाँ भर्सकमा हिँड।
कति बज्यो रे साथी?
हाँ?
कति बज्यो रे
390।
त्यहाँ? ए चेन्ज छ नि मसँग, ल्याउ त। हो।
मलाई थाहा छ नि त नेपालको बारे।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेली बनी बस्नु तिमी जन।
होइन कसो हो सब्जी हो कि होइन, कस्ता केटाहरू हुन् हामीलाई थाहा छ नि त। हँ? होइन, कस्तो छ माहौल भन्ने कुरा हामीलाई थाहा छ नि त भने के।
साथी
उहाँ देउरालीमा कसम खाइ भन्दै हिँड्दैछ माइली।
इन्ट्रा पाएँ साथी।
तपाईँले बुझ्नु भएन मेरो कुरा।
हो,
माहौल कस्तो छ केटाहरूको हामीलाई थाहा हुन्छ नि त, तपाईँलाई हामीलाई भन्ने कुरा के।
ए ऊ माइलीलाई चाहिँ सम्झाउनु न। ओ माइली,
राम्रोसँग बस्नु ल। आउला बर्थडेमा फेरि।
यहाँ बोल्नै भएको छैन
फोन गर, कल गर,
उहाँ सबलाई राम्रोसँग बस्छ भन्दै,
मायाजी, यहाँ बोल्नै भएको छैन।
राम्रोसँग बस्छ ल साथी।
यहाँ बोल्ने साथ अहिले यहाँ गाह्रो भइहाल्छ नि, थर्काइहाल्छ कि के बोल्ने।
सबलाई राम्रोसँग बस्छ भन्दै अङ्कमाल गर्दैछ माइली। उहाँ तपाईँले बाटो अटो ड्राइभर जो ड्राइभरलाई पनि ल राम्रोसँग बस्छ भन्दै हक गर्दै हिँडिरहेको छु।
उयो सोध त।
अमेरिका हो यो,
अँ।
तपाईँ तर अँगालो मार्दै हिँड्नु, राम्रोसँग बस्छ भन्दै।
तपाईँ हो?
अहिले पनि खेला दुई दिन घरमा तपाईँ राति निक्लेको बेला।
मायाजी धन्यवाद। ल राज दाई।
यस्तो राज ब्रदर।
हजुर।
यसरी रातभरि यसरी हिँडेपछि माइला दाइलाई पनि बिचरा निन्द्रा लाग्दैन, यसरी रातभरि कुद्नुपर्छ अनि मान्छे तनाव हुँदैन भन्नुभयो नि त।
त्यही त नि। मालदाई तपाईँकोमा कति बजी भयो?
बिहान भयो।
बिचरा बुढालाई पनि पीडा पीडा छ नि, बुढा पुरा तनावै तनाव छ, पीडा छ बुढालाई पुरा।
ए
मलाई के को तनाव हुने र म त्यत्तिकै बस्ने, तपाईँ जोडिनु, बिउ जोडिन्, सब्जी जोडिनु भयो, बस्दा बस्दै बसियो हामी होइन। भन्न खोजेको के हो भने अब रातिमा केटाहरूले जाँडसाँड खाएका हुन्छन्, के गरेका हुन्छन्, कसो गरेका हुन्छन्, अब हामी आफै सतर्क हुनुपर्छ के।
भइहाल्छ।
अब त्यहाँ त ठिक छ, लाइभ चलेको थियो होइन, त्यो भन्न खोजेको।
बनी बस्नु तिमी जन्ती लिएर आउला।
यसले कसम खाइरहेछ मालदाई, त्यही मात्रै गीत गाइरहेछ नि हौ। पोहोरदेखि त्यो रेस्टुरेन्टदेखि गएको, अहिले बाटो घर आएपछि त्यही मात्रै गीत गाइरहेछ नि। यसले कसम खाइरहेछ, कसम खाइरहेछ।
ओ माइली संसारमा छ माइली।
मैले त फेरि पनि बिउलाई भन्छु यसरी
अलिक कसेर भनौँ, नुन खाएको कुखुरा जस्तो गरेर फेरि पनि म बिउलाई भन्छु भनेर कहाँ सुन्छ, कसेर भन्नु।
यसरी रातिमा हिँड्नु राम्रो होइन।
ओ बहिनी, तिमीलाई सामान चाहिएको छ, दिउँसो किन नखाने?
शिवजी यार तपाईँ कति हो कि रातिमा के नराम्रो काम गर्ने हिँडे जस्तो नगर्नु नि यार।
रात रातभर के डुलिरहन्छ?
तपाईँ राति हिँड्ने नराम्रो नराम्रो नराम्रो। म मेरो दाइले राखेर गइरहेको छु हौ। अचम्म लागिरहेको छ यार मलाई अघिदेखि के।
अघि नसुनेको मात्रै हो त, अब सुन्ने गरेर भन्यो भने यसरी रिप्लाई दिन्छ नि मलाई।
10 बजे महिला।
कि नराम्रो काम गर्ने गएको, कफी खाने गएको नि, म चिया खाने गएको नि।
ओ बहिनी, ज्वाइँलाई नथर्काऊ है तिमी त्यसरी।
त्यही भने कति के कति नेगेटिभ तपाईँले बनाउनुहुन्छ क्या, राम्रो तरिकाले बोल्नु भन्न पनि सकिन्छ क्या शिवजी।
कोही बिचरा बोला नि।
बिउला टाइममा जाऊ, घरमा कफी खाइहाल्यो भन्नुपर्छ कि राति जानु राम्रो होइन, उहाँ पनि थाहा छ शिवजी। तर म अरू जस्तो केटी होइन नि त, म त 10जना आयो भने 10लै पिटेर हिँडिदिन्छु।
त्यो डेटा सेटा अफ गरेर भागिदिनु पर्यो।
मैले भन्न खोजेको तिमी सोही छौ, कफी चिया खान गयो, खाना खान गयो।
म कसैको बाउको एक रुपियाँ खाँदिनँ र कसैसँग डर मान्दिनँ, आफ्नो गल्ती छैन भने।
बालेन शाहले मेडल दिन्छ।
यताबाट जाँदा हुन्छ यहाँ।
भोलि तिमी उठ्ने बित्तिकै मलाई कल गर्नु बिहान। अब बिहान के भएर दिउँसो कतिखेर उठ्छु तिम्रो क्लास।
यहाँ के लेख्या, माइलो भएर केही नभएको नत्र जे पनि हुन्थ्यो। म यहाँ जापानमा भएर उहाँ जे के हुने हो भने म यहाँ जापानमा छु, मैले के गर्नु? यहाँ के लेख्या, माइलो भएर केही भएन। किन के मलाई चिनिया छन् र सबैले?
अनि तपाईँ स्टार अनि किन चिन्दैन?
म भएर होइन, उत्सव दाई भएर उत्सव।
माइजी धन्यवाद ल, thank you ल, thank you.
म भएर के गर्नु?
उत्सवजीलाई चिन्छन् नि त सबैले।
कहाँ चिन्छ त्यहाँ जसले के चिन्छ?
मलाई कसले चिन्छ? केटाहरूले फेरि मलाई चना झारमा पढाइदिन्छ कि माइलो भएर चाहिँ केही भएन भनेर लेखेको छ नि। सुन्नुभयो राजजी, माइलाको कस्तो छ नेपालमा हेर्नुहोस् बब्बो।
हजुर।
माइलो दाई भएर केही पनि भएन भनेको छ नि, यहाँ ल हेर्नुहोस् कमेन्ट।
अहिले तपाईँ यहाँ टिकटकमा कमेन्टको आधारमा माइलो दाईदेखि सबै डराउँछ, सबैले चिन्छ, सबैले नमस्कार गर्छ भनेर फुरफुर फुरफुर गर्दै गर्नु। रियल लाइफमा नेपालमा जानु, कतिजनाले बोरामा बाँधेर घुममा र फन पनि घुमाएर मुनिपट्टि खुर्सानी चिप्लो लगाएर तपाईँलाई ठिक पारेर छैन मलाई भन्नु।
अरे छोड्नुहोस् यार, माइला दाईलाई कोही माइका लालले टच गर्ने औकात, कोही माइका लालले नेपालमा टच गर्ने औकात राख्दैनन्। के सोच्नुहुन्छ तपाईँले? माइ शिवजी खरेल हो। कसको हिम्मत छ शिवजी खरेललाई छुने? बोल्नुहोस्।
ल कमेन्टमा बोलिदिनु त केटा, उतापट्टि माइलो दाई कमेन्टमा एकपल्ट तपाईँ कमेन्ट सर पठाउनु।
किनकि मैले त्यस्तो नराम्रो काम कहिले गरेकै छैन, सबले दाई भनेर मान गर्छन् के, त्यस्तो मैले कुनै भन्नुभयो।
thank you मायाजी, धन्यवाद, Thank you, thank you.
यहाँ कमेन्टमा गाली गरे पनि केटाहरूले सबले प्यारो गर्छन् हेर्नु अगाडिदेखि त। देख्नुभयो, मैले आजसम्म कसैलाई नराम्रो गरेकै छैन, किन नराम्रो गर्छन् ल भन्नु? मैले कसैलाई केही नराम्रो गरेकै छैन, यत्रो लाइफ भयो, यत्रो उमेर भयो, कसैलाई केही नराम्रो गरेको छैन, मलाई किन नराम्रो गर्छ?
Thank you दाई।
अनि हामीसित नराम्रो गर्नु भनेको त बाघका मुखमा हात हाले जस्तो हो कि, बुझ्नुभयो? त्यति सजिलो छैन।
कति थियो दाई? कति थियो? हँ? चेन्ज त होला नि होइन?
मैले कसैलाई पिरेको छैन के रियल लाइफमा राजजी, मैले चाहिँ सबैलाई भाइचारा राम्रो, मेरो चाहिँ नेपाल इन्डिया बस्दा पनि नेपालमा बस्दा पनि सबैसित राम्रो छ कि मेरो, त्यस्तो कसैसित केही दुश्मनी मेरो छैन। टिकटकमा त अलिअलि कहिलेकाहीँ नोकझोक भइहाल्छ, म त्यस्तो होइन कि मैले त्यो थर्काएर हिँड्ने बाटोमा त्यस्तो मैले कहिले गर्दिनँ कि कसैलाई पनि, बुझ्नुभयो? जस्तासित पनि म मिलेरै हिँडेको हुन्छु कि, सेनासित पनि ठुलासित पनि सबैसित त्यस्तो हुन्छ क्या। म त्यो दादागिरी गर्ने कसैलाई थर्काउने त्यो गर्दिनँ नि त मैले रियल लाइफमा पनि। यो त टिकटक हो, अलिअलि रमाइलो गरिन्छ यहाँ होइन, त्यो अलग कुरा हो, तर रियलमा चाहिँ दाइ हो भन्ने मेरो कोही पनि त्यस्तो केही छैन आजसम्म। मलाई त उहाँ तपाईँको सुवा र गुरुङ केटाहरूले 15 जना केटाहरूले घेरेका थिए।
दादा दादा देख्नुभयो, मैले 1:01 बजे गएको थिएँ, ए सरी 1:20 गएको थिएँ, घर पुगेँ कि पुगेँ ल भन्नु। दाइ गेट खोलिदिनु त
म खुसी छुइनँ है बहिनी तिमीसँग,
दाइ। किन,
मलाई मन परेन नि।
के गरेर मैले त्यस्तो
तिमीलाई पनि थाहा छ के गर्यौ, मलाई पनि थाहा छ के गर्यौ।
दुईजना मात्रै हामीले थिएन नि त।
मलाई के भनेको थियौ?
Thank you so much Vinod Karkiji.
मलाई के भनेको थियौ?
के कुरा दा?
म पछि भन्छु, सरी।
किन म अहिले कफी खान गएको कुरामा?
पर्ख, म देखाउँछु, एक मिनट पर्ख।
जे भयो राम्रो भएन क्या रियल लाइफमा त्यो। किन भन्थ्यौ भने हामी तिम्रा हुँ के हामी तिम्रा चाहिँ भला चाहने हो कि।
होइन होइन, CR7 मान्छेको नराम्रो इन्टेन्सन थियो क्या, मलाई थाहा हुन्छ को मान्छे कस्तो छ भनेर क्या।
झगडा गर्नुहुन्न के टिकटकमा बोले जस्तो रियल लाइफमा झगडा गर्नु।
आज भनौँ कि भोलि भनौँ?
अहिले भन्नु, मलाई त्यो पेन्टिङमा मलाई फेरि निन्द्रा लाग्दैन।
यहाँ हेर, अरू केही नबोल्नु, अरू म अहिले मलाई यहाँ केही नभन्नु। तिमीले पनि बुझ्छौ, म पनि बुझ्छु, कुरा सकियो। धेरै अब मसँग यहाँ ल्याङ ल्याङ लुङ नगर्नु।
ए बुझेर, I'm sorry त्यो कुरा।
देख्नु इसारा इसारो इसारो पहिला सबै धुर बनाइरहेछ क्या।
नै काफी छ।
म त झन्डै कफी खानेको कुरामा हो कि भनेर त्यो कुरा चाहिँ I'm really sorry दा। ए
एकचोटि के भयो भने राजजी, म तपाईँलाई कहानी सुनाउँछु। हामी यो मक्सिरमा चाहिँ मेला लाग्छ के नुहाई, सुन्नु आहा
ए सिकामी
राजजी,
हजुर।
कहाँ चाहिँ म्युट गर्नु हो मैले तपाईँलाई मेरो कहानी सुनाउँछु के कहानी।
होइन म त
म जब 20-22 वर्ष उमेरको थिएँ, सुन्नु आहा,
भन्दै भन्नु न, सुनिरहेको छु मैले।
त्यो नुहाईको मेला लाग्छ त्यहाँ, राति चाहिँ मेला लाग्छ कि यस्तै 1-2 बजे राति। अनि राति चाहिँ 3-4 जना साथी र म भएर गइयो,
दन्काउनु।
मेलामा गइयो क्या। त्यहाँ सुन्तला नुहाई त्यहाँ सबै पाइन्छ क्या।
ए हजुर भन्नु न क्लियर।
त्यहाँ झाम्रे पनि गाउने, केटाकेटी नाच्ने, डम्फो मादल बजाउने, त्यहाँ सबै हुन्छ क्या रमाइलो।
अँ
अनि त्यहाँ गइयो त मेरो साथी हिँड्दा हिँड्दै मेरा साथीले चाहिँ एउटा केटीलाई धक्का लागेछ हल्का, त्यो ऐ बिउसिएको जस्तो ऊ भयो कि।
ऊ त्यो अँ
अनि त्यो केटीले चाहिँ आफ्ना दाईहरूलाई चाहिँ कम्प्लेन गरिछ, त्यो गुरुङ केटाहरूकी बहिनी रहेछ, सुन्नुहोस् है
के लामो ओए के चाहिँ पारा भनेर भनेको हँ? दुनियाँ केटा काम गर्नु गएको मानिस क्या तैँले हेरे मैले तिमी चाहिँ तँलाई भन्दैछु साथी भनेर, बुझिस् नि।
अँ
के भनिछन् यता।
म मेरो दाइसँग र मलाई रेस्पेक्ट गर्ने मान्छेहरूलाई मैले माथि राखेर मेरो यहाँ जति पनि मोड हुनुहुन्छ, जति पनि मलाई माया गर्ने मान्छे चाहिँ सबले हेरेको छ, बुझिस् नि। लामो चाहिँ मान्छे नि कफी खानु गयो तिम्रो लामो हुन्छ मुजीहरू जे पायो कमेन्ट
तँलाई चाहिँ के भनेको छ हामीले फेरि त यसो बोलेको हाउडेमा के भनेको नि?
तँलाई भनेको होइन, कमेन्ट हेर्नु यार, कस्तो रहेको मान्छे हो क्या यिनीहरू,
ए म त मलाई भनेको भनेर नि,
अलिकति हुन्छ नि यार।
कला हो,
तपाईँलाई भनेको होला नि, अब म त मलाई भनेको होइन त।
राज तँलाई मसँग बोल्नु मन छैन, बोल्नु त ब्लक गर है।
कला गाली गरिछन् यिनले।
तैँले अहिलेसम्मको बेइज्जत गर्छस् नि, कसम भनेको अरे, मलाई मन परिरहेको छैन है।
मैले बोलेको छैन तँसँग, कसरी त मैले बेइज्जत गरेँ मैले भन् त?
तँलाई भनेको रे, उसलाई भनेको रे, कहिले कहिले झगडा गर्ने काम यस्तो गर्ने काम के तँलाई के फाइदा हुन्छ क्या मलाई रिस उठाएर भन्न।
म बोलेको चाहिँ यता मालदाको कहानी सुनिरहेको छु म यसो गरेर चुप लागेर।
म आफ्नो दाइसँग दाइले बस भनेर जो मेरो यहाँ सबैजना मलाई माया गर्ने मेरो मोडहरू सबैले हेरिरहेको छ, मैले पर्सनल कल गरेर पनि माथि राखिरहेको छु मान्छेहरूलाई।
त्यसो भने त म्युट लु, त म्युट लु, मालदा कहानी सुनाउनु।
लामो जस्तो यार।
मैले केही भन्
तिमीलाई कसले के भनेको छ र? हामीले आफ्नो कहानी बोलेको छ,
त्यो दाइ म लाइभ नै आउँदैन क्या, कस्तो अति के त मान्छे यहाँ
मालदाको कहानी भनिरहेको छ, हामी चुप कहानी सुनिरहेको छु, आफू नाङ्गै छ।
तिमीले त आफ्नो कहानी सुने हम, तिमीलाई कसले के भनेको छ र?
के उत्सव दाइ यार, टु मच के उत्सव दाइ, कसम I'm really sorry के दाइ, तपाईँले त्यो मेसेजमा त्यो मैले हजुरलाई हिजो गरेको प्रमिसको लागि I'm sorry कि। तर अब हुन्छ नि दाइ, लिमिट लिमिट हुन्छ यार मान्छेको कमेन्ट गर्ने पनि जे पाइदिएको मास तिम्रो ठोक्यो,
ए छुट्यौँ राज भाइ,
नि छुट्टी तेरिका छुट्टी मालदाइ
ल ल ल ल।
जहिले पनि नराम्रो बनाउँछ यार राजले।
छुट्टी हाल्नु। ओ तँलाई चाहिँ मैले के भन्नु नराम्रो भने भन्न लु, मालदाले कहानी सुनाएको।
अनि तैँले के भन्नुहोस् त भर्खरै भएको तँलाई,
मैले के भने
अरे भ्यागु त्यो उठे, त्यसको छोरी भए थाहा हुन्थ्यो कतिको नाङ्गै हिँड्थ्यो भनेर। लामो जस्तो
यस्तो ल्याउनु मालदा हिरो थियो ल्याउनु गफ।
अलिकति यार मान्छेहरूलाई कतिसम्मको नेगेटिभ हो क्या यार तिमीहरू। जानु तपाईँ मलाई ब्लक गरेर जानु शिवजी, बुझ्नुभयो नि?
मालदा यहाँ बस्नु।
तपाईँलाई मैले केही पनि भनेको छैन, बुझ्नुभयो नि? साथ दिने भए राम्रो, मैले जस्तो साथ दिनु दिनु, नत्र भने त्यो एटिट्युड नदेखाउनु मेरो अगाडि। तपाईँले मान्छेलाई उस्काएको र भड्काएको तपाईँले बुझ्नुपर्छ, बुझ्नुभयो नि? केही पनि केही पनि भनेकै छैन यार, मलाई जहिले हेप्ने यार जसले पनि।
तिमीलाई कसले के भनेको छ र? तिमीलाई कसले हेपेको छ र? हामीले आफ्नो कहानी सुनाएको छौँ कि आफ्नो कहानी सुनाउनु पनि नपाइने हामीले?
त्यही त नि हाम्रो कहानी छ, मालदाले कहानी भनेको चाहिँ
हामीले हाम्रो कहानी भनेका छौँ बचपनको, तिमीलाई कसले के भनेको छ र?
त्यही त हामी सुनिरहेको छौँ।
दिमाग खराब यार।
मलाई हाँस्ने बानी छ क्या मालदाई, जस्तो तपाईँ रिसाए पनि मलाई हाँस्ने बानी छ क्या।
तिमीलाई जोडिन मन नभए नजोडियो हामीसित, बुझ्यौ त? रातिमा हिँड्ने तिमी, झगडा गर्ने तिमी, अनि हामीलाई गाली गर्छौ तिमीले।
सरी भन न अबदेखि।
कसलाई गाली गरेको तिमीले भन त?
त्यही भएर
हामीले भनिराखेको तिम्रो भलाइको लागि भनिराखेका छौँ, अनि तिमीले हामीलाई चाहिँ गाली गर्छौ।
कस्तो मेरो भनेको लागि भनेर भन्नु, मैले के बिग्रेको देख्नु भएको छ क्या तपाईँले मलाई?
हामीसित नजोडियो भोलि आएर मसित नजोडिनु, बुझ्यौ त? आज यो लास्ट हो, बास सकियो।
जोडिँदैन म पनि। तपाईँलाई राम्रो कुरा पच्दैन, बुझ्नु भयो नि।
नजोडिनु भोलि आएर, बास सकियो, लास्ट हो यो।
यो रात राज तैँले जहिले पनि भड्काउने काम, बिगार्ने काम तैँले गर्दा मेरो फ्यामिली उठ्यो, बुझिस् नि।
दिमाग खराब यार। झन् राम्रो भन्दा भन्दाखेरि त झन् हामीसित
तैँले जहिले पनि नराम्रो काम भड्काउने काम गर्छस् कि मान्छेलाई राज, बुझिस् नि।
त के अरे फेरि भन्दा बिउ के अरे म के अरे के अरे मैले गर्दा तेरो फ्यामिली के भयो अरे?
तपाईँलाई भनेको मैले त यो भनेको मैले त यो अति नगर न यार। तँलाई पनि साथीमा तर तेरो कुरा मैले कति रेस्पेक्ट गर्छु भनेपछि तैँले पनि त्यो कुराहरू बुझाउनु पर्छ क्या। जहिले म नराम्रो रङ हुँदैन नि यार।
मालदाई भन्न त के मालदाई भन्दा के चाहिँ भएको मालदाई, लु भन्दा के भएको भन्दा यहाँ
सबै घरको फ्यामिली उठायो यार, उठ्यो।
हामीले त आफ्नो कहानी भनेका छौँ। ओ उत्सव दाई, तपाईँले भन्नुहोस् त, हामी आफ्नो कहानी भनेका थिएनौँ नि।
तपाईँको म छोराको उमेरको मान्छेलाई दाइ नभन्नु न पहिलो कुरा यार, क्या उत्सव दाइ भन्नुभयो तपाईँले पनि।
अब तपाईँ पनि त्यस्तै हुनुहुन्छ यार उत्सवजी। हामीले कुन कहानी सुनाएको थियौँ भन्नुहोस् त तपाईँले।
तपाईँ पनि छोरा मान्छे भएर तपाईँको सबै भुत्ला सुत्ला सबै फुलेर सेतै भइसक्यो, कस्तो कुरा गर्नु मिल्छ तपाईँलाई?
अब म के मैले के भनेको
सुन्नु, तपाईँले कहानी सुनाउनु भयो मैले बुझेँ, तर मैले अरूलाई गाली गरेको कुराले तपाईँलाई गाली गर्यो भनेर राजले भने कि भनेन तपाईँलाई? अनि तपाईँले जसले भनेको त्यही कुरा विश्वास गर्ने
तैँले छाडा बोलिस् नि त, त्यही भएर किन बोलेको भनेको मैले किन गाली गरेको भनेको?
कि तैँले छाडा बोल्छ नि, तैँले दुनियाँ केटीको पोका पोका पुस्काउँछु तलको के अरे तलको।
एकछिन यहाँ तिम्रो यहाँ माइला दाइ हुनुहुन्छ, राज ब्रदर हुनुहुन्छ, म तिम्रो दाइ छु, अनि तिमी यहाँ यसरी छाडा बोल्छौ?
अनि ऊ आफै बोल्छ, अनि ऊ आफै ठुलो कुरा गर्छ।
त्यही त,
खै दाइ म ठिकै छ, तपाईँहरूलाई
अनि यता राज ब्रदरले जिस्काएर जिस्काएर माइला दाइलाई भन्नुहुँदैछ, अनि तिमी सिरियस नहौ न।
मदेखि नै इस्यु छ भने ठिकै छ दाइ, म अबदेखि जोडिन
एकछिन
त्यो होइन, त्यो होइन नि त।
आउँदा पनि आउँदैन, ठिकै छ, जोड्दा पनि जोड्दैन क्या। जसले पनि यस्तै गर्छ, जसले पनि यस्तै गर्छ क्या, मलाई मनै पर्दैन कि।
होइन एउटा कुरा बिउ यहाँ सुन, म भन्छु एउटा कुरा यहाँ सुन है, मैले गर्दाखेरि तेरो एसी बिउलाई म के भन्छु भने नि, बिउ तैँले अहिले भर्खरै के भनिस्, मैले गर्दाखेरि तेरो फ्यामिली के अरे फाटियो भाड्यो भनेर भने, लु भन् त मैले कुन
यसरी
फ्यामिली भाटे भनेको होइन, तैँले के भने राज, मैले अरूले गाली गरिरहेको छु, तिमीले महिलालाई भन्यो भने मैले कराएर मेरो मम्मी बिरामी मम्मी आएर उठ्यो क्या बाहिर आएर के भयो भन्यो, त्यो राम्रो होइन नि त यार राज।
भन् त, भन् लु भन् त, तैँले अहिले त्यसै भनिस् नि त,
तिमीलाई थाहा छ नि मैले तिमीलाई कति रेस्पेक्ट गर्छु भन्ने कुरा,
भन् त, लु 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 भन् त, लु
ए होइन बहिनी,
तिमीलाई
भन् त, लु होइन कसरी
तिमीले
थाहा छ कि छैन भन न त।
त तैँले त्यसै भनेछस्, मसँग फेरि यहाँ लाइभ रेकर्ड छ नि, फेरि विचार गर्ने त्यो।
कमेन्ट पढेर यो म भन्छु राज ब्रदर, एक मिनट एक मिनट, म भन्छु, तिमीले कमेन्ट पढेर कमेन्ट पढ्नेलाई गाली गर्यो होइन,
त्यही त नि।
अनि राज ब्रदरले जिस्केर माइला दाइलाई भनेर भन्नुभयो, जिस्किरहेछ, अनि तिमी पनि सिरियसली नल्याउ नि त त्यस्तो कुराहरू। रमाइलो भइरहेछ, गफ भइरहेछ, अनि
त्यही त दाइ हेर्नु न, तपाईँलाई राखेको छु, राजलाई राखिरहेको छु, शिवजी सबैले राखिरहेको छु कि म कफी खानु गएको, म घरमा दुध नभएर कफी खानु
तर तिमी
राज
गइरहेको
यस्तो हो के बिउ
ब्रदरले
छु क्या दाइ, के
अरे यहाँ सुन,
रिप्लाई गरेको अनि
मन
बिउ तँ जतासुकै जान, तँ कफी खान जा कि चाहे तँ केटासँग गएर खम्ल्याङ खम्ल्याङ पर हामीलाई बाल भयो त, जेसुकै गर, तेरो
मेला गरेर चाहिँ माइला दाइलाई भने होला।
देखि यसको भाषा हेर्नु न।
लाइफ हो, तँ जेसुकै गर, तेरो लाइफ हो जेसुकै गर नि त, हामीले के टाउको दुखायो, हामीले त्यतिकै मजा गरिरहेको छौँ त्यहाँ त।
भन्न खोजेको त छाडा नबोल हाम्रा सामुन्ने भनेको हो क्या हामीले।
तर तिमीहरूको मजा सुन न, हेर्न अब अर्कोले छाडा बोल्यो भनेर भनिरहेछ। तिमीले सुन न राज, तिमीले मलाई भन्यो कि तर तिमीले जिस्केर साथीको नाताले भन्यो कि तर मान्छेहरूले कति नेगेटिभ सोच्छ भन्ने कुरा अलिकति बुझ्दैौ न यार। म नि केटी मान्छे हो क्या राज,
होइन क्या बहिनी, यहाँ सुन न, भ्युवर्सहरूलाई अनि राज ब्रदरलाई, माइला दाइलाई, मलाई सबलाई थाहा थियो नि त तिमीले त्यहाँ कमेन्ट रिप्लाई गरिरहेको थियौ भनेर। रमाइलो रमाइलोमा जिस्काएर पो माइला दाइलाई भनेको भन्नुभयो क्या, अनि तिमीले उल्टो बुझ्यौ क्या।
म पनि जिस्किन्छु। मैले अहिलेसम्म राजसँग बाहेक अरू कोसँग राम्रोसँग जिस्केकै छैन। डे वानदेखि म उसँगै जिस्किरहेको हुन्छु, उसलाई मैले टक्ली भन्दै आउँछु। यो कुरा होइन नि त दाइ, उसलाई पनि थाहा छ नि त। कमेन्टमा कति नराम्रो भनिदिन्छ क्या राजले, अलिकति भन्ने कुराहरू सबै साँचो मानिदिन्छ क्या।
तर त्यस्ता शब्द त नबोल न बिउ, कमेन्टमा भए पनि त अलिकति थोडा छाडापन त बोल्न भएन नि त, थोडा आफूलाई पनि दाइ बोक्नु छ।
मैले राज म पनि मान्छे हो यार। यति सुन न, रातिको 2 बजे होइन, पशुपतिनाथको कसम मैले तिमीलाई यति रेस्पेक्ट गर्छु, म कहिले पनि तिम्रो लागि नराम्रो शब्द बोलेँ भने नि सधैँ भोलि बिहान म नउठोस् क्या ठाडो, कहिले पनि नराम्रो सोच्दिनँ क्या म तिमीलाई। जहिले म रेस्पेक्ट छ क्या मेरो मनबाट सबैजनालाई। मलाई नि मन दुख्छ क्या राज।
हामीले भन्न खोजेको कमेन्टलाई बरु म्युट हानिदियो, ब्लक हानिदियो, छाडा नबोल भनेको हो कि हामीले, सबैको त्यो चाहना हो।
छाडा बोल्दा राम्रो भएन कि।
राज, आफै बुझ न तिमी, मान्छेले हेर न त्यत्तिकै पनि बोलेको भरे कति नराम्रो भनिदिन्छ। तिमीहरू त अलिक साथीको बिउ, ए बिउलाई मजाक नगर है, नजिस्का है, तिमीहरूले हामीले जिस्केको भनिदेऊ न त, सक्यो त यार। मान्छेले कति नराम्रो सोच्छ हेर न।
हामीले भन्छौँ तर त्यो गाली गलौज निकाल्ने त्यो तिम्रो आदत चाहिँ
तिमी यत्रो बुझ्ने मान्छे छौ, तिमीले यति सम्झाउने मान्छे छौ मलाई भनेपछि तिमीले पनि त मलाई
त्यो गाली निकाल्न भएन के, गाली निकाल्न बन्द गर्नु पर्यो के, गाली राम्रो कुरा होइन।
हेर न के राज, एउटै कुरामा ऊ अड्किरहेको छ, मलाई गाली गरेको के।
दाइ भन्नु छोड्नु पर्यो कि दाईहरू दाई भनिसकेपछि दाईको अगाडि त्यस्तो मुख छाड्नु छोड्नु पर्यो। यो कुरा मलाई पनि माल्दाको म पनि सहमत छु।
अँ, मुख छाड्न छोड्नु पर्यो के, त्यही भनेको। बरु म्युट हानिदिने, ब्लक हानिदिने, इच्छा नभए चाहिँ।
कि दाई अनि दाईको अगाडि त्यसरी मुख छाड्छन्?
I'm sorry दाइ।
It's okay. अयो।
I'm really sorry होइन राज, तिम्रो पनि चित्त दुख्यो यो जुत्यो, तर कमेन्ट हेर न तिमी मेरोपट्टि आएर कमेन्ट हेर न, म नि मान्छे हो नि यार।
अनि यस्तो कुरा हो, मैले सिधा स्पष्ट भन्छु, राम्रो मान नराम्रो मान, सुन है मेरो कुरा।
म केही बोल्दिनँ।
तिमी चाहिँ चिया खान छ भने लाइभ बन्द गर, चिया खाऊ, घर आऊ, अनि लाइभ खोल। किन लाइभमा देखाइछौ दुनियाँभरको? हो,
दादा welcome, Nepali दादा welcome.
त्यो गल्ती हो तिम्रो। लाइभमा बसेर चाहिँ चिया खान जाने, त्यहाँ सबै देखाउने, त्यहाँ झगडा गर्ने, यो सबै देखाउनु भएन के। तिमी जाऊ चुपचाप चिया खाऊ, बाइकमा आऊ, घर आऊ, अनि लाइभ खोल। त्यो गर्नुपर्छ नि त।
झगडा गरेको तपाईँलाई हेरेर झगडा गरेको हो र मैले? कोही थर्ड पर्सन मान्छेले तपाईँको नेगेटिभ भोलि कसैले तपाईँको भिडियो बनाउँछ, तपाईँ सहेर बस्नुहुन्छ? म त सक्दिनँ।
खोइ मेरो बनाएर मान्छेले कुदाइरहेको छ, म केही बोलेकै छुइनँ त, केही भनेकै छुइनँ त, ए कुदाउनु दियो भने सक्यो।
जे कुरा पनि।
हामीले भन्न खोजेको तिमी चाहिँ आफ्नो पर्सनल लाइफमा जेसुकै गर, तर लाइफमा नदेखाऊ के। राति गएको, खाना खाएको, चिया खाएको, त्यो चिज तिमीले सेपरेट गर्ने हो के, अनि लाइफ खोल्ने हो। त्यो भन्न खोजेको हामीले, त्यो राम्रो हुन्छ।
जा जा निमेश, तँ पनि जा, तँ पनि साथ छोड साथीको जा, तँ पनि सेल्फिस नै हो, तँलाई पनि साथी भन्दिनँ म, जा जा, ब्लक नै हान्दिएँ मलाई निमेश, जा। यदि मेरो कुराले मन दुख्यो भने तपाईँहरू चारजनालाई सरी छ क्या, तर कमेन्ट हेरेर न कति नराम्रो लेख्छ क्या, त्यो सहन सकिँदैन क्या, जतिसुकै स्ट्रङ भए पनि क्या कमेन्टहरू, बुझ्यौ नि।
बिचा गाली गलौज सब बन्द गरेकी थिइन्, राम्रो थियो। अब फेरि चाहिँ गाली गलौज निकाल्न थाल्यन् के, एकदम सुध्रिसकेकी थिइन् कि, कुनै गाली गलौज केही मसित जोडिएदेखि बिल्कुल कसैलाई केही गाली गर्दैन थिइन् कि। ब्लक गरिदियो नि त, कमेन्ट लेख्छन् भने किन राख्छौ, कमेन्ट अफ गर, ब्लक गरिदियो, म्युट गरिदियो। त्यस्ता मान्छेलाई के हो त्यो त, मेरा कति लेख्छन् यहाँ आएर, तिनीलाई ब्लक ठोकिदिने हो कि, ढाँय ढाँय ब्लक ठोकिदिने।
मैले तपाईँलाई गाली गरेको छु, न राजलाई गाली गरेको छु? गरेको छैन नि त।
कसैलाई पनि नगर के, ब्लक अप्सन छ, ब्लक ठोकिदियो के त्यस्तालाई। अब धेरै चाहिँ लेख्न थाल्यो भने कमेन्ट अफ गरिदियो एकछिनलाई, छ नि त अप्सन हामीसँग, अप्सन युज गर्ने हो कि। रिस त हामीलाई पनि उठ्छ, तर हामीले पनि कन्ट्रोल गरियो हुन्छ होइन। हामीलाई यहाँ कति कमेन्ट गरेका हुन्छन्, कति छाडा लेखेका हुन्छन्।
राज पनि तिमीलाई माया जो गर्छ के, राज पनि साथी हो तिम्रो, उसले कहिले
चाहिएन मलाई माया कसैको, हडेको कुरा नगर्नु तपाईँ।
थोडा जिस्क्याउँछन्, मजाक गर्छन्, त्यो अलग कुरा हो। उनको मजाक गर्ने आदत छ राजको पनि, त्यस्तो त मनको खराब मान्छे पनि छैनन् के राज। त्यसरी बुझ्नु, तिमीलाई सधैँ माया गर्छ, त्यो त उनको त जिस्काउने बानी हो।
ए, मलाई माया गर्ने मान्छे यता पो छ, माया नै रहेछ, मलाई माया गर्ने माया। Thank you Maya, thank you.
तर राजले पनि एउटा कुरा के याद गर्नु छ, पनि एउटा कुरा के याद गर्नु छ, पनि एउटा कुरा के याद गर्नु छ नि तपाईँले।
कमेन्ट गरेर मात्रै छुट्याएको हो मलाई।
तपाईँलाई पनि त्यस्तो माया गर्छ त्यो, ल हेर्नु। साथी मान्छे त्यो हो के, मनको खराब छैन, तर अलिकति चाहिँ कन्ट्रोल गर्नु पर्यो के, मेन कुरा त्यो हो, बोलीमा कन्ट्रोल गर्नु पर्यो।
निमु, के गर्दैछस्? यसलाई पनि थाहा छ मैले कतिसँग रेस्पेक्ट गर्छु भन्ने कुरा, राजा सबै कुरा थाहा छ यसलाई।
Thank you मायाजी, धन्यवाद, धन्यवाद।
कति राम्ररी खेलिएको थियो, मुडै खराब भयो सबैको।
अब मुड फ्रेस बनाउनु।
हजुर?
के गर्दैछौ?
म स्किन केयर गर्दैछु दादा।
अब सुत्नुपर्छ सबैजना एकैचोटि लाइभ काटेर।
अब मुड फ्रेस बनाउनु लागि मालदा एकताल, अब मुड फ्रेस बनाउनु लागि मालदा एकताल, अब मुड फ्रेस बनाउनु लागि मालदा एकताल छोलेर सुत्नुहोस्।
तिमीहरू जस्तो उम्र म छडे साँड गिरिधारी, मेरो त परिवार छ।
चार चार निमु।
यो डाइलग पनि पुरानो डाइलग हो, छडे साँड गिरिधारी। हामीले त सम्झाउने हो, हामीले सम्झाएको हो, हामीलाई त केही मतलब छैन, तिमी कहाँ जान्छौ, के गर्छौ, के खान्छौ, हामीलाई कुनै मतलब छ ऊ भएन के। तर एउटा साथीको नाताले हामीले अब
मतलब भएन हो, कहाँ जान्छ, के जान्छ, गलत काम गर्छ गर्दैन, दिउँसो रक्सी खाइदिएला, रक्सी खाएर तमासा देखाएर मतलब हुँदैन।
अनि तपाईँ त्यहाँ दाइ त्यहाँ माइती त्यहीँ हुनुहुन्छ, तपाईँको निगरानी गर्ने काम होइन?
कहाँ त्यही हुनुहुन्छ?
हामी यहाँ विदेश भएका निगरानी गर्ने।
कहाँ त्यही हुनुहुन्छ? कहाँ त्यही हुनुहुन्छ? यहाँ 600 किलोमिटर टाढा छु, कसरी त्यहाँ कहाँ त्यही हुनुहुन्छ?
अमेरिकाका राजले कन्ट्रोल गर्छ अनि जापानका माइलाले कन्ट्रोल गर्छ, तपाईँ त्यही नेपाल भएकाले गर्ने।
अनि के तिमी त्यसुकै गरेर क्यामेरादेखि अफ भएर हामीलाई मतलब छैन भन्नुहुन्छ, के को चाहिँ मतलब छ त? मतलब त हुनु पर्यो नि, गलत गलत नगर, राति नडुल न।
यस्तो हो कि यस्तो हो कि ऊ कोही दुध पिउने बच्चा हो, बालक हो, बच्चा हो र उसलाई हामीले चाहिँ सम्झाउने, उसलाई थाहा छ नि गलत के हो सही के हो, उसलाई थाहा छ होला।
खानु त गएर यत्रो लफडा भएको त दुध चिया खानु गएर।
अब घरमा दुध थिएन, चिया खानु कहाँ गएको। म त्यही भएर तपाईँलाई दादा राजलाई बोलाउनु अनि सबैजना बोलाउनु, चारजनै बस, म तपाईँहरूसँग बोल्दै कफी खान्छु, चिया खान्छु, अनि भरे पछि तपाईँहरूसँग बोल्दै गर्नु पर्ने, क्यामेरा एउटै अफ गर्नु है।
तिम्रो साथीलाई सोधा गर निमेश।
उडायो सपना सबै हुरीले। यो दुई लाइन मात्रै अब काफी छ बुझ्नेलाई, होइन? के गाउने एक लाइन?
निमु त एकछिन बस त।
दादाहरू, दादा त गइसिने हो र हजुर सुत्ने हो अब। Thank you so much दादा, thank you Raj, thank you Shivji, यत्रो समय मलाई
हजुर बहिनी, अब हामी जान्छौँ। टेक केयर गर्नु, आफ्नो ख्याल गर्नु। के भन्नुहुन्छ माल दाइ तपाईँ छोरीलाई?
लिम्बू, एकछिन बस ल, पक राजलाई धोबी हान्नुपर्छ एउटा गेम।
के भयो? माइलो त हल्लिँदैन पनि के भयो? अड्क्यो क्या बुढा त गयो क्या बुढा पनि ए हल्लिँदा गर है, मूर्ति जस्तो गर बुढा त। तपाईँ र उत्सव ब्रदर त यति उत्सव ब्रदर त हटाउने कुरा गरिरहेछ त।
मेरो दाइले कहिले पनि माइन्ड गर्नुहुन्न दादा, सुत्न लाग्छ त। दादा बसिन्छ, बस्नु नि त।
दुईजना खेल्नु न।
बस्यो नि दादा।
ल, म पनि गएँ ल।
4-2 भयो, बिहान जिम जानु।
ल सब्जी ल।
दादा, हजुर कति बेला शिवजी ल राम्रोसँग सुत्नु होला। Thank you है, टाइम दिएछु हजुरले। दादा, म हजुरलाई इन गरेपछि सुत्नुहुन्न होला एउटा कुराको।
अझ दुई चारवटा गाली गर, अझ दुई चारवटा गाली गर्ने गर क्या हामीलाई।
अँ।
हामी मिलेका छौँ तिमीलाई गाली गर्नुको लागि होइन।
गाइस, हामीसँग बुस्टिङ ग्लोभ्स आएको छ। लाइभ सेयर गर्दा एउटा सबले मेरो
बस ल, धोका नदिएर साथी।
ल ल ल, के अरे राज ब्रदरलाई बिउ खेल्नु ल, हामी निक्लिन्छ।
ल ल।
दादा।
ल ब्रदर, ल।
सुन्छ न, सुन्छ न, हजुर एकछिन सुत्नुहुन्न होला नि होइन? म एक दुई गेम खेलेर आउँछु, तपाईँसँग एउटा कुरा गर्नु छ ल।
ल।
ल ल ल।
मालदाई लाइभ इन कता गयो?
शिवजी, बाई।
मालदाई लाइभ इन गर्दा त बिउ सपोर्ट गर्नु।
ल राज ब्रदर, ल बाई।
ल ल, हुन्छ ब्रदर, हुन्छ हुन्छ ब्रदर, ल।